यो दृश्य हो सार्वजनिक लेखा समिति बैठकको। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा डेडिकेटेड ट्रंक लाइन विवादमा निर्णय गर्ने विषयमा सभापति र सांसदहरूबीच चर्काचर्की नै भएको छ। समिति सभापति ऋषिकेश पोखरेलले समितिले गर्ने निर्णय सुनाउन थालेपछि विवाद सुरु भयो। सभापति पोखरेलले समितिको बैठकका 5वटा निर्णय सुनाउन प्रस्ताव राखे, तर उक्त निर्णयमा सत्तापक्ष नेपाली कंग्रेसका सांसदले नै समर्थन जनाएनन्। यता नेकपा माओवादी केन्द्र र रासोपाका सांसदहरूले सभापतिका 5वटा निर्णयमा असहमति जनाएका थिए। दुवै पार्टीका सांसदहरूले सभापतिको प्रस्तावलाई अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल, माओवादी र रासोपाका सांसदबीच चर्काचर्की परेको थियो। सभापति पोखरेलले तत्कालीन समयमा नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय हुने बताए। उनले समितिले 5वटा निर्णय गर्ने र उजुरीको विषयमा समितिमा छलफल गर्ने प्रस्ताव राखे। तर सांसदहरूले अहिले समितिको डेडिकेटेड र ट्रंक लाइनको 21 अर्ब 88 करोड बक्यौदा उठाउने भन्ने निर्देशन मात्रै दिनुपर्ने माग गरे। तर सभापति पोखरेलले 5वटा निर्णय भएको र उजुरीको विषयमा अर्को बैठकमा छलफल गर्ने भन्दै अर्को सूचना नआएसम्म बैठक स्थगित भएको घोषणा गरे।
बाँकी चाहिँ पाँचवटा निर्णय
आज एउटा निर्णय
होइन, हुँदैन, हामी पाँचवटा मान्दैनौँ।
चाहिँ निर्णय भएको कुरा मान्यज्यूहरूसँग आग्रह गर्दै अर्को बैठक सूचना आएपछि बस्ने गरी आजको बैठक
होइन, हामी मान्दैनौँ, हामी मान्दैनौँ है त, हामी मान्दैनौँ। होइन, मान्दैनौँ,
होइन,
समापन भएको जानकारी गराउँछु।
होइन, मान्दैनौँ, हामीले मान्दैनौँ, पाँचवटा कुनै हालतमा मान्दैनौँ।
यो निर्णय मान्दैन, फेरि हामी निर्णय मान्दैनौँ।
मान्छौँ?
एउटा निर्णय बाहेक अरू निर्णय मान्दैन।
एउटा निर्णय बाहेक मान्दैनौँ।
तपाईँले किन चाहिँ
हामी एउटा निर्णय बाहेक मान्दैनौँ।
तर नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाल र अमनलाल मोदीले भने निर्णय नमान्ने भन्दै सभापति पोखरेलको चर्को विरोध गरे। अन्य केही सांसदले समेत महसुल बक्यौदा उठाउने निर्देशन मात्र दिन आग्रह गरेपछि बैठकमा होहल्ला र विवाद सुरु भयो। माओवादी सांसद दाहालले महसुल उठाउने विषय बाहेक अन्य निर्णयहरू बदनियतपूर्ण भएको तर्क गरे।
तपाईँ किन रिसाएको हो? मैले एउटा कुरा भनेको छु, बेमानीलाई दण्ड नगर्ने र गर्नेको बिचको लडाइँ हो भने म दण्ड गर्ने पक्षमा लाग्ने हो।
तपाईँको बेमानी त तपाईँको बदनियतपूर्ण सोच, आरोप प्रस्तावै बदनियत छ, प्रस्तावै बदनियत छ।
म बेमानीलाई दण्ड गर्ने पक्षमा उभिएको हो।
तपाईँहरू के चाहनुहुन्छ हामीलाई थाहा छ।
छ निर्णय गर्नु मान्यज्यूहरूलाई सुन्नु न।
केही चाहेको छैन।
विवाद बढ्दै गएपछि सभापति पोखरेलले सांसदहरूलाई बैठक सकिएको जानकारी गराए। तर सांसदहरूले भने एउटा निर्णय बाहेक अन्य निर्णयहरूमा सहमति नभएको भन्दै विरोध गरे। सांसदहरूले समितिको निर्णय नभएर सभापतिको मात्रै निर्णय भएको बताए। सभापतिले निर्णय गर्ने अधिकार नभएको उनीहरूको भनाइ छ। माओवादी सांसदहरूले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई अख्तियार पठाउने र बिचौलियाहरूसँग मिल्ने गरी सभापतिले निर्णय गरेको भन्दै विरोध गरे। विवादका बीचमै 5 घण्टा लामो छलफलपछि समिति बैठक बिना निष्कर्ष टुङ्गिएको छ।